रामेछापको मन्थली नगरपालिका वडा नम्बर 2 स्थित भुत्या खोला छेउमा निर्माणाधीन कवड हल अलपत्र परेको छ। 2077 सालदेखि निर्माण सुरु भएको कवड हलको भव्य संरचना ठडिए पनि रिमोटवाला कन्ट्रोल कुर्सी ल्याउन नसक्दा हल अलपत्र परेको हो। इन्डोर खेल अभ्यास र प्रतियोगिता सञ्चालन गर्न निर्माण गरिएको हलको काम 60% सम्पन्न भएको छ। तर मुख्य काम अन्तर्गत हलमा जडान गर्न 1180वटा रिमोट कन्ट्रोल कुर्सी विदेशबाट ल्याउन नसक्दा हल अलपत्र बनेको जानकारहरू बताउँछन्। ती कुर्सीहरू नेपालमा उपलब्ध नभएको र विदेशबाट महँगोमा आयात गर्नुपर्ने बताइएको छ। बजेट अभावका कारण कुर्सी ल्याउन नसकिएको निर्माण कम्पनीले जनाएको छ। कुर्सी जडानका लागि करिब 2 करोड 85 लाख रुपैयाँको अनुमानित लागत भए पनि निर्माण कम्पनी सुनकोशी गिरिजेबीले मात्र 85 लाख रुपैयाँमा ठेक्का लिएको थियो। यसले गर्दा अनुमानित लागत अनुसारको काम हुन नसकेको देखिन्छ। बागमती प्रदेश सरकारको सामाजिक विकास मन्त्रालय अन्तर्गत 6 करोड 57 लाख 92 हजार रुपैयाँ लागतमा सार्वजनिक निर्माण तथा कार्यान्वयन इकाइ काभ्रे पलाञ्चोक मार्फत कवड हल ठेक्का लागेको थियो। पहिलो चरणको म्याद अवधिमा काम सम्पन्न नभएपछि 2080 साल जेठ महिनामा म्याद थप गरिएको थियो, तर पनि हलको कामले पूर्णता पाउन सकेन। अहिले पुनः 2083 साल जेठसम्मका लागि म्याद थप गरिएको छ। कवड हलले पूर्णता र संरक्षण नपाउँदा बनेका संरचना जीर्ण हुन थालेको छ। सो हल कुकुर बस्ने खोर बनेको छ भने हलभित्रै जथाभावी मानव मलमूत्र विसर्जन गरिएको पाइएको छ। झ्यालका सिसा फुटाइएको र केही संरचना तोडफोड गरिएको पाइएको छ। बनेका संरचनाको उचित संरक्षण नगर्दा कवड हल भूत बङ्गला बन्न पुगेको छ भने जहाँ अहिले खेलकुदका अभ्यास गर्न त के प्रवेश गर्न सक्ने पनि अवस्था छैन। स्थानीय खेलप्रेमीहरूले तत्काल काम सुरु गरी कवड हललाई पूर्णता दिन आग्रह गरेका छन्।